नै हाम्रो अनुमति त मैले लगेको छु नि त, तपाईँसँग अनुमति लगेन? तपाईँले त्यहाँ जानु, म पनि त मैले अनुमति मागिरहेको छु, त्यत्तिकै त मैले गरेको छैन नि त। त्यो दिन सरकारी कार्यालय थियो।
गाइज नमस्कार, तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। आज म के भन्न चाहन्छु भने तपाईँहरूले भन्नुभएको छ मृग छोपेर कहाँ फाल्यो, के गर्यो, निकुञ्जमा त बुझायो, भित्री रूपमा त्यो निकुञ्जलाई केही गर्यो कि अथवा केही त्यसलाई नष्ट पार्यो कि केही गर्यो भन्ने तपाईँहरूलाई शङ्का होला। आज म तपाईँहरूलाई त्यो ठाउँमा गएर, मैले बुझाएको ठाउँमा गएर क्लियर तरिकाले देखाउने छु। तपाईँहरू सामु त्यो निकुञ्ज रहेछ भने चाहिँ सकुशल देखाउने छु, रहेनछ भने त्यहाँको कर्मचारीहरूसँग बोलेर सोधेर इन्टरभ्यू लगेर त्यसको बारेमा बुझेर तपाईँहरूलाई आजको फुल्ली जानकारी तपाईँहरूलाई साँझ म जसरी भए पनि देखाउने छु। हामी अब निकुञ्ज गेट अगाडि नै आइपुगेका छौँ। अस्ति तपाईँहरूको लागि देखाइएको मृग हामी यहाँ मृग देखाउन आइपुगेका छौँ। तपाईँहरूले भन्नुहोला, तपाईँहरूले भन्नुभएको थियो कि त्यो मृगको हालत के छ, कस्तो छ, बुझ्नुहोस्, हामीलाई जानकारी दिनुहोस् भनेर भन्नुभएको थियो। हामी राष्ट्रिय निकुञ्जमा आयौँ र राष्ट्रिय निकुञ्जको कार्यालयमा पनि गयौँ। त्यहाँ हाम्रो कुनै सोधपुछ गर्ने यताउति यताउता कुनै पनि राम्रो दृश्य देखिएन। त्यहाँ हामीले सोद्धाखेरि उहाँले राम्रोसँग जवाब पनि दिन सक्नु भएन। त्यो मृगको हालत कस्तो छ हामीले बुझ्न पनि सकेनौँ। त्यो मृग कुन हालतमा छ हामीले देख्न पनि देखेनौँ। र गाइज सबैजनाले भन्नुहोला, सबैजनाले खोज्ने प्रयास गर्नुहोला र सबैजनाले ढकढक्याउने प्रयास गर्नुहोला। किन निकुञ्जको व्यवहार यस्तो त? निकुञ्जले पनि त चासो दिनु पर्यो। बुझाउने मान्छे यहाँ छ त, बुझाउने मान्छेले तपाईँले बुझाएको मृग यहाँ यस्तो छ उस्तो छ भनेर भन्न सक्दैन। कुनैले राम्रो व्यवहार देखाउनु भएन यहाँ हामीलाई। जस्तै कि साधारण सिम्पल मान्छे आउँदाखेरि पनि उहाँहरूले स्वागत गर्ने तरिका फरक हुन्छ भनेपछि हामी यहाँ सिम्पलै तरिकाले आयौँ, तर उहाँहरूले कुनै पनि चासो दिनु भएन। सोद्धाखेरि एकजना चौधरी सर, उहाँको चाहिँ नाम नलिउँ, अहिले एकजना चौधरी सर चाहिँ हामी
अधिकार छैन,
तर अनुमति लिएर मात्र जानुपर्छ मैले भने त।
नै हाम्रो अनुमति त मैले लगेको छु नि त, तपाईँसँग अनुमति लगेन? तपाईँले त्यहाँ जानु, म पनि त मैले अनुमति मागिरहेको छु, त्यत्तिकै त मैले गरेको छैन नि त। त्यो दिन सरकारी कार्यालय थियो, बन्द थियो, म मान्छु। मौखिक कुरा पनि त चल्छ कुनै दिन, सबै चिज कागजमा चल्छ भन्ने छैन नि त, हो कि होइन?
छैन छैन,
मौखिक कुरा पनि चल्छ, त मौखिक कुराको मान्यता हुन्न। म के पागल हो यहाँ बुझाउन आउने? म कुनै हैसियत विहीनको मान्छे हो?
त्यो हामी चिन्दैन, तपाईँ हैसियत हो कि होइन त्यो हामी थाहा छैन।
हामी पनि यहाँको नागरिक हो, हामी पनि यहाँको नागरिक हो, हामीलाई पनि अधिकार हो, हामीलाई पनि चाहिन्छ।
तपाईँले भन्नुभएको कुरा क्लियर हो।
के तरिकाले छोड्नु भयो त? तरिका मिल्दैन।
त्यो त अघि सरलाई भन्नुभयो नि त, अनि यहाँ मलाई मात्रै भन्नुभयो,
सबैसँग सरसँग पनि यही कुरा गरेर आएँ म,
के भन्नुभयो सर?
हामीलाई थाहा छैन भन्नु।
सबैलाई नमस्कार छ। आज फेरि के भन्छ यसले भन्नुभयो होला। आज मलाई धेरै दुःख लागेको छ, किनकि हाम्रो देशमा नियम कानुन केही पनि रहेनछ। त्यत्तिकै युवाहरू विदेश पलायन भएका रहेनछन्। जता जाऊ घुस पिट, कुनै पनि काम नहुने, सर्वसाधारणलाई दुःख दिने, सर्वसाधारणको पिर मर्का नबुझ्ने मात्रै छ। मालपोतमा जाऊ, जग्गा पास गर, जग्गा किर्नको लागि जाऊ, घुसपिट नभई कामै हुँदैन। यातायातमा जाऊ, लाइसेन्स निकाल, केही गर, घुसपिट नभई कामै हुँदैन। जिल्ला प्रशासनमा जाऊ नागरिकता निकाल्न, घुसपिट नभई कामै हुँदैन। किन राखेको हामीले कर्मचारी? के कारणले राखेको कर्मचारी? कर्मचारी राख्नुको कारण के?
भन्न खोजेको के हो भने चाहिँ आज मैले 2081 साल 1 महिना 12 गते कतारको राजा आउनको दिनमा एउटा मैले सानो मृग छोपेर लिएर आएको थिएँ। त्यो चाहिँ मैले निकुञ्जमा बुझाएँ र निकुञ्जमा बुझाइसकेपछि त्यसको अवस्था अलि गम्भीर थियो। त्यो अवस्थालाई के छ कस्तो छ भने आजकै दिनमा म बुझ्न गइरहेको थिएँ बन्द धेरै शुभचिन्तकहरूले भन्नुभयो कि मृग त तपाईँले निकुञ्जमा बुझाउनु भयो, मृगको हालत के छ, कस्तो छ, कुन अवस्थामा छ, बिरामी थियो र त्यसको उपचार भएको छ कि छैन, त्यो ठिक छ कि छैन, बुझेर हामीलाई जानकारी दिनुहोस् भन्ने कुरो युट्युब, फेसबुक, टिकटक सबैबाट चाहिँ गुनासो आइराखेको थियो। त्यो बुझ्नको लागि आज म बाँके राष्ट्रिय निकुञ्जमा गएको थिएँ। त्यहाँ दुई तिनजना कर्मचारीले यस्तो अभद्र व्यवहार गर्नुभयो कि हामीलाई यस्तो अभद्र व्यवहार गर्नुभयो कि यहाँ आइसकेपछि चाहे हामी मारौँ, चाहे हामी खाउँ, चाहे हामी जेसुकै गरौँ, तैँले बुझाइसकिस्, तेरो कुनै अधिकार छैन भन्ने जस्तो कुरो गर्नुभयो। यो झुटो होइन, सत्य साँचो छ। यो क्लिक मैले राखेको पनि छु। कुनै दिन तपाईँले हेर्न चाहनुभयो भने त्यो म प्रत्यक्ष तपाईँलाई देखाउने पनि छु, होइन? तर अहिले मैले हाल्न खोज्थेँ, हाल्थेँ, उहाँको नाम उहाँको सबै हाल्न खोज्थेँ, तर एक चान्स सबैलाई दिनुपर्छ है। त्यस कारणले मैले आज हालेको छैन र म आज निकुञ्जमा गएको थिएँ। त्यो मृगलाई मैले देख्न पनि देखेन। उहाँहरूले धेरै बहाना गरेर पन्छ्याउन खोज्नुभयो, त्यो त्यहीँ छ भन्नुभयो, कहाँ छ त त्यो मलाई देखाइदिनुहोस्, म हल्का क्लिक मात्रै लग्छु भन्दाखेरि पनि उहाँहरूले देखाउन चाहनु भएन र मलाई आज दुःख लागेको छ। त्यो मृगको अवस्था कस्तो छ, के छ, तपाईँहरूलाई मैले त्यसको जानकारी दिन सकेको छैन। र फेरि पनि हामीले कोसिस गर्नेछौँ, सकभर जीवितै छ होला जस्तो लाग्छ मलाई। यदि जीवित भएको कारण, जीवित भएको छ, जीवितै छ भन्ने तपाईँहरूलाई मैले देखाएँ भने धेरै राम्रो कुरा छ, धेरै राम्रो हुनेछ। र यदि त्यो मृग कतै जङ्गलमा लगेर छोडिएको छ भन्ने बहाना गर्यो भने, कुनै न कुनै बहाना गरेको छ भने उहाँहरूले त्यो मृगलाई गायब पार्नु भएको छ भन्ने यति चाहिँ सोच्नुहोला है। युवा विदेशिनुको कारण धेरै छ। किन हाम्रो देशबाट युवाहरू पलायन हुँदैछन्? हरेक ठाउँमा ट्याक्स, हरेक ठाउँमा कर, हरेक ठाउँमा घुस। त के गर्ने त? सानो केही व्यवसाय गरौँ, ट्याक्स तिर्नु पर्यो। सानो केही व्यवसाय गरौँ, व्यवसायबाट मान्छे उमा नलाग्दै पहिल्यै ट्याक्स तिर्नुपर्छ, ताकि सरकारले सोच्नु पर्यो नि, व्यवसाय गर्दैछ, ट्याक्स अहिले होइन, यसको आम्दानी कति हुन्छ त्यही अनुसारले ट्याक्स लिनुपर्छ भन्ने अर्को योजना गराउनु पर्यो नि। व्यवसाय खोल्यो, त्योसँग तुरुन्तै ट्याक्स लिने, कहाँबाट दिन्छ बिचरा उसले? व्यवसाय गर्नलाई ऋण कारेको छ, व्यवसाय गर्नलाई सरसापट पैसा कारेको छ, कसरी दिन्छ उसले ट्याक्स? उसको ब्याज बुझाउने कि उसको के भन्छन् महिनामा लाग्ने किस्ता बुझाउने कि सरकारलाई ट्याक्स तिर्ने? त्यही माथि भएन, दर्ता गर्न जाँदा घुस के के तिर्न पर्ने, कहाँ के तिर्न पर्ने, युवाले के गर्न सक्छ? देशमा छन् बुढा खारा घिन लाग्दा नेताहरू, तिनीले देश होइन सबै चिज खोक्रो पारिसकेका छन्। तत्कालैको कुरा, 12 गते कतारको राजा आउँदा कति स्वागत गरियो, हँ? त्यसमा कुनै न कुनै रहस्य हुन सक्छ। हात्ती दिएर जनतालाई झस्काउनु भयो, तर भित्री रहस्य केही हुन सक्छ। त्यसमा भित्री रहस्य बुझ्न हामीले जरुरी छ, बुझ्न पर्छ। ठाउँ ठाउँबाट सबैजनाले बोल्नुहोस्, सबैजनाले वकालत गर्नुहोस्, सबैजनाले आफ्नो हिसाब किताब खोज्नुहोस् के सरकारले कुनै ठाउँमा कुनै गल्ती पोइन्टहरू गरेको छ भने त्यस गल्तीलाई तुरुन्त ल्याएर तपाईँलाई अधिकार चाहिन्न, फेसबुक चलाउनु छ, युट्युब चलाउनु छ, सबै चिजमा हालिदिनुहोस् न, ताकि भोलि बिहान अरू जनताहरूले पनि देख्न पाउन्। म मात्र होइन, धेरैजना। एउटा शब्द छ नि, बन्दैन यो देश दुई चार शब्द नमऱ्यो भन्छ नि, साँच्चीकै हो यो। देश बनाउनलाई दुई चारजना सबले बलिदान दिँदैमा केही फरक पर्दैन, ताकि तपाईँको नाम पुस्तौँ पुस्तासम्म रहनेछ। त्यस कारणले घुस खाने होइन, घुस खानेलाई कठालो समातेर अगाडि ल्याउने कोसिस गर्नुहोस्, नत्र हाम्रो देश बन्दैन, खोक्रो हुँदै जान्छ, माटोमा मिल्दै जान्छ। प्रत्येक ठाउँमा हेर्नुहोस् हिन्दी शब्दहरू छन्, प्रत्येक ठाउँमा हेर्नुहोस् इङ्ग्लिस शब्दहरू छन्। नेपाली पोसाक कसैले लगाएको देख्नु भएको छ? तपाईँको भाषा के हो थाहा छ? बोल्ने बेला मम्मी केलाई भन्छन्? मम्मी, मम्मीको शब्द के हो थाहा छ तपाईँलाई? हाम्रो नेपाली बाबा भन्नुहोस्, आमा भन्नुहोस्, बाबालाई ड्याडी, आमालाई मम्मी। आजभोलि हुँदा हुँदा बाबा त कसलाई भन्छन्? बाजेलाई बाबा, बोईलाई आमा। कुन शब्द हो? जन्म दिने बा आमालाई बा आमा भन्नुहोस् न, बाजे बोई त बाजे बोई छँदैछ नि। यो शब्द तपाईँहरूलाई म भन्छु, अस्ति नै मैले लिङ्कमा हालेको थिएँ, त्यो एउटा सानो लिङ्क तपाईँलाई दिनेछु, त्यो मृग छोपेको विचार गरेर हेर्नु होला।